जसरी एप्पलको आइफोनमा सफ्टवेयर अपडेट गर्न सकिन्छ, त्यसरी नै आइओएस सफ्टवेयर अपडेट एप्पल वाचको पनि अपडेट गर्न सकिन्छ, तर अलिकति फरक ढङ्गले गर्नुपर्ने हुन्छ। आउनुहोस् साथीहरू, जति पनि मित्रहरूले एप्पल वाच लिनुभएको छ उहाँहरूलाई सो एप्पल वाचको सफ्टवेयर अपडेट बारे केही चर्चा गर्ने बारे आजको यो भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम तपाईँको आइफोन जुन एप्पल वाचमा कनेक्ट छ, जसलाई लेटेस्ट अपडेट गर्नुपर्ने हुन्छ, कसरी अपडेट गर्न सकिन्छ त हेरौँ। त्यसको लागि केही सेटिङहरू गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले एप्पल वाचलाई चार्जिङमा राख्नुपर्ने हुन्छ। एप्पल वाचको ब्याट्रीको पर्सेन्टेज 50% भन्दा बढी चार्जिङमा छ भने तपाईँले सफ्टवेयर अपडेट गर्न सक्नुहुन्छ। 50% भन्दा बढी ब्याट्री चार्जिङ भएपछि तपाईँको एप्पल वाचको सफ्टवेयर अपडेट प्रोसेस चालु गर्न सकिन्छ। साथै सो एप्पल वाच चाहिँ जुन मोबाइलसँग कनेक्ट छ सो मोबाइलसँग वाइफाई कनेक्ट भएको हुनुपर्छ र सोही वाइफाई अथवा कुनै अर्को वाइफाई तपाईँको एप्पल वाचसँग पनि कनेक्ट हुनुपर्छ। यहाँ हेर्नुहोस्, आइफोनको वाइफाई कनेक्ट साथसाथै एप्पल वाचमा पनि चार्जिङ भएको देख्न सक्नुहुन्छ। वाच र आइफोनलाई 10 मिटरको रेन्जको ठाउँमा चाहिँ राखेर एप्पल वाचको सफ्टवेयर अपडेट गर्न सक्नुहुन्छ। 10 मिटरभन्दा बढी टाढा बसेर तपाईँले सफ्टवेयर अपडेट गर्न खोज्नु भएको छ भने सफ्टवेयर अपडेट हुन सक्दैन, किनभने 10 मिटरको रेन्ज मात्र कनेक्ट हुने गर्दछ। जब आइओएसको नयाँ अपडेट आउँछ तब तपाईँलाई आइओएसको एप्पल वाचले सो नोटिफिकेसन वाच मार्फत दिने गर्दछ। त्यसपछि तपाईँले चेक गर्नुहोस्, यहाँ तपाईँले देख्नुभयो होला एप्पल वाचमा चाहिँ नोटिफिकेसन आइरहेको छ यो सफ्टवेयर अपडेटको। अब आइफोनमा एप्पल वाच सफ्टवेयर ओपन गरौँ, त्यसपछि my वाचमा ट्याप गरौँ, त्यसपछि जेनरलमा गएर सफ्टवेयर अपडेटमा ट्याप गरौँ। अब भने अपडेट भर्सनको डाउनलोड गरेपछि इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि घडीमा यदि पासकोड राख्नु भएको छ भने पासकोड दिनुपर्ने हुन्छ। एप्पल वाचको पासकोड दिइसकेपछि सफ्टवेयर अपडेट भएको सेटिङको यो चक्र जस्तो घुमेको देख्न सक्नुहुन्छ। सोको अर्थ हो सफ्टवेयर अपडेट भइरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसको लागि केही समय लाग्नेछ। त्यसपछि हामी सफ्टवेयर अपडेट भएको देख्न सक्छौँ। त्यसपछि तपाईँहरूले आफ्नो एप्पल वाचमा सफ्टवेयर अपडेट भएको देख्न सक्नुहुन्छ। अब एप्पल वाचमा सफ्टवेयर अपडेट कम्प्लिट भएको छ। आइओएस वाचमा सफ्टवेयर इन्स्टल भइसकेपछि अटोमेटिक रिस्टार्ट हुन्छ र आफ्नो सेटिङ चाहिँ यसले सो गर्छ। सफ्टवेयर इन्स्टल पछि रिस्टार्ट भएपछि यो पुनः स्टेबल हुन्छ। यसरी एप्पल वाचको iOS software update latest version आफ्नो मोबाइलको सहायताले आइओएस वाचको सफ्टवेयरलाई इन्स्टल गर्न सक्नुहुन्छ। अब तपाईँहरूले पनि यो भिडियो हेरेर आफ्नो एप्पल वाचलाई लेटेस्ट अपडेट दिन सक्नुहुन्छ। साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला, केही सुझाव सल्लाहहरू छन् भने कमेन्ट बक्समा मेन्सन गर्नुहोला। तपाईँको केही जानकारीहरू छ भने मसँग सेयर पनि गर्न सक्नुहुन्छ। भिडियो मन परेमा सबैलाई सेयर गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट म रामकुमार श्रेष्ठ तपाईँहरू समक्ष बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। यतिन्जेल भिडियो हेरेर सहयोग गरिदिनु हुने मित्रहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु र सर्वप्रथम यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै देखिने बेल आइकनलाई पनि दबाउनुहोला, किनभने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको जानकारी तपाईँहरूले पाउन सक्नुहुनेछ बेल आइकनलाई दबाएर।